एउटा कुरो पहिले त म के भन्न चाहन्छु भने कसैको हौवामा नलाग्नुहोस्। पहिले शरीरको अवस्था अनि व्यवस्था, पहिले घरको अवस्था अनि व्यवस्था हो, पहिले ठाउँको अवस्था अनि व्यवस्था हो। कहीँ बरफै मात्रै बनिरहन्छ अनि चिसो बरफै मात्रै पनि होला, त्यस्तो ठाउँहरू अहिले यहाँ विश्वबाट हेर्दै हुनुहुन्छ कति चिसो होला। अब त्यहाँनिर चाहिँ बिहान उठेर चाहिँ नित्य तपाईँको स्नान गर्न सकिएन, के एउटा दियो नबाल्ने त? हामी आस्थावान नेपालीहरू कहाँ छैनौँ, जहाँ पनि पुगेका छौँ। हो, आज साह्रै सजिलो तरिकाले यहाँहरूलाई म बताउँदैछु। शास्त्रमा कति प्रकारका स्नानहरू रहेका छन् यसको पनि महत्त्व म बताउनेछु र कतिखेर स्नान गर्नु हुँदैन, कुन स्नानले हानि गर्छ यो पनि तपाईँहरू समक्ष बताउन गइरहेको छु। जो बिहान उठेर दैनिक नुहाउँछ नि, एक दिन कुनै दिन पानी नभएर कुनै कारणवश नुहाइएन भने दिनभरि कस्तो अस्पट फिल हुन्छ होला तपाईँहरूलाई, कस्तो एकदम के पुगेन के पुगेन जस्तो हुनुपर्छ जस्तो मलाई अनुभवमा लाग्छ। राम्रो बानी भयो दैनिक नुहाउनेको, तर धेरै लाभ छ है बिहान उठेर नुहाउँदा। दक्ष स्मृतिमा के भनिएको छ अनि भने जो बिहान उठेर स्नान गर्छ नि उसको अनुहार राम्रो हुँदै आउँछ भनेको छ। उसले चाहिँ बाहिर चाहिँ अनेक प्रकारका मेकअपहरू गरिराख्नु पर्छ, त्यसै उसमा सुन्दरता आउँछ दैनिक नुहाउने मान्छे। त्यति मात्रै होइन, तेज पनि बढेर जान्छ कि, रूप बढ्यो, तेज बढ्यो, बल पनि आउँछ। भलै मान्छे लुरे होला, किन दैनिक नुहाउने मान्छे, धर्म गर्ने मान्छे प्राय मोटो देख्नु भएको छैन तपाईँहरूले, लुरे नै हुन्छन्, तर उसमा एक प्रकारको जागर आउँछ, बल आउँछ। अर्को कुरो पवित्रता पनि बनिरहन्छ कि मैले आज नुहाएको छु, ओहो, त्यो एउटा भावना पनि त्यहाँबाट जोडिन्छ। त्यति मात्रै होइन, आयु पनि बढेर जान्छ, दक्ष स्मृतिमा भनिएको छ। अब आरोग्यता पनि बढ्छ, आयु मात्रै होइन आरोग्यता पनि बढ्छ। अर्कालाई दिउँ, केही चिज बाँडौँ, खाउँ भन्ने पनि आउँछ। लोभ गर्ने बानी थियो भने त्यो पनि हराएर जान्छ, या दिनै नुहाउने वाला व्यक्तिको लोभ पनि हराउँछ। अर्को फाइदा भन्छु नुहाउनाले, राति जुन सपनाहरू देख्नुहुन्थ्यो नि त्यो बिहान उठेर स्नान गर्नाले सकिन्छ कि। नराम्रा सपनाहरू छन् नि, राम्रो सपनाको त फल मिल्यो बिहान उठेर स्नान गर्नाले, तर राति चाहिँ खराब सपनाहरू देख्नुभयो भने एउटा भाग्य तपाईँले नित्य नुहाउने मान्छेले राति खराब सपना देख्नुभयो भने नडराउनु होला, बिहान उठेर नुहाउँदा सबै पखालिन्छ, यो फाइदा भयो। अनि तप र मेधा यी 10 गुणहरू बढ्छन्। गुणा दश स्नान परस्य साधो रूपम च तेजश्च बलम च शौचम आयुष्य मारोग्य मलोलुपत्वम दुस्वप्न नाशस्य तपस्स मेधा। अरू कहाँ कहाँ जाने, कोसँग भिख माग्ने, कोसँग याचक, हामीलाई त बिहान उठेरै फाइदै फाइदा छ। तर एउटा कुरो म भन्छु के भनेर भन्दा राति कहिले पनि नुहाउनु हुँदैन। अर्को कुरो तपाईँहरूलाई भनौँ, जब बिहान उठेर नित्य पूजा गर्नुहुन्थ्यो भने पूजा गर्नेवाला व्यक्तिले चाहिँ, घरको व्यक्तिले चाँडै उठेर स्नान गर्नुपर्छ है। ए घाम टल्ल आइसके, ताता न ताता भइसके अनि उठेर नुहाएर पूजा न, एउटा वाला व्यक्ति चाहिँ त्यो घरमा गुण हो, स हो, बिहान छिटै उठेर चाहिँ पूजा कोठामा गर्नु छ, एउटा दियो बाल्नु छ भने त्यसले छिटै उठ्ने, सूर्य उदय हुनुभन्दा अगाडि उठ्ने, 6 6:30 बजे होला, अब त्योभन्दा त कति सुत्ने र होइन। त्यसो भएको हुनाले राति नुहाउनु हुँदैन। राति नुहाउनुलाई राक्षस स्नान भनिन्छ। त्यसैले राति ननुहाउनुहोस्। राति नुहाउन पाइन्छ कहिले थाहा छ? भोलि मलामी गएर आए पछाडि। यदि रात पर्यो भने मलामी गएर आउनुभएको छ भने ननुहाइकन बस्नु भएन, त्यो अवस्थामा मात्रै राति नुहाउने हो, नभए अरू बेला राति नुहाउनु हुँदैन। यो बानी राम्रो होइन, चटक्कै छोडिहाल्नु राम्रो हुन्छ यदि कसैको आदत रहेछ भने। अब अर्को कुरो पनि छ के भने साँझमा पनि नुहाउनु हुँदैन। तर साँझमा कहिले नुहाउनु हुन्छ? भोलि ग्रहण लाग्यो साँझमा भने त्यतिखेर नुहाउनु भयो, अनि घाट पुगेर आउनुभयो, त्यो पनि साँझको समय भयो नुहाउनु भयो, नभए अरू बेला साँझमा पनि नुहाउनु हुँदैन। र पूजा गर्नेवाला व्यक्तिले बिहानै नुहाउनुपर्छ, मैले भनिसकेँ। यो त भयो स्नानको फाइदा र स्नानको महत्त्वको बारेमा। स्नान गर्नेवाला व्यक्तिलाई भूत प्रेत आदि इत्यादिहरूले पनि दुःख दिँदैन। नुहाउने मान्छेलाई दुःख दिइहाल्यो भने पनि मेरो मुक्ति गर्दैन बाबा, त त दिनै नुहाउँछस्, त त दिनैपछि टिको लाउँछस्, नुहाउँछस्, मलाई पनि यसो केही जल छिट्किँदैन नि भन्छ, आत्तिँदैन ऊ। यो फाइदा छ। अब कसरी स्नान गर्ने त भनेर तपाईँहरूलाई लागेको होला। यसको बारेमा शास्त्रहरूले पुष्टि गरेका छन्। आचार्य मयूखले के भनेको छ भने स्नान मान्त्रम भौमम तथा ज्ञेयम वायव्यम दिव्यमेव च वारुण मानसम चैव सप्त स्नानान्युनुक्रमात् भनिएको छ। भनेपछि स्नान भनेको मन्त्र स्नान छ, अर्को कुरो हैन। मन्त्र स्नान भनेको अनि पानी चाहिँदैन। यो मन्त्र स्नान भनेको चाहिँ पानी नचाहिने, दुई बाल्टिन पानी लिएर बाथरुममा गयो, भएभरका मन्त्र जति पढिदियो, ए गङ्गे गङ्गे भनौँ, गण्डकी भनौँ, कावेरी भनौँ, जुन नदीहरू छन् छेउछाउ उनीहरूलाई सम्झिने, नभए गङ्गालाई सम्झिने, सबै नदीहरू गङ्गै हुन्, गङ्गा नै आएका हुन्छन्। त्यसैले बिहान नुहाउँदा मात्रै गङ्गे गङ्गे भन्ने, दिउँसो पर्दैन।
पूजा गर्नुभन्दा अगाडि नुहाउनाले मात्रै गङ्गे गयो, जतिखेर पनि गङ्गे गङ्गे भन्नु पर्दैन, कि त तीर्थमा गएर गङ्गे गङ्गे भनेर तपाईहरुले भन्ने हो। र मन्त्र स्नान भनेको चाहिँ अशक्त अवस्थामा, साह्रै शरीर उडो भयो, बुढो भयो, अब पानी लाएर नुहाउन सकिँदैन गएर मन्त्र चाहिँ पढ्ने। हनुमान चालिसा आउँछ पढ्न सुरु गर्नुहोस्, नारायण कवच आउँछ पढ्न सुरु गर्नुहोस्, जुन जुन मन्त्र आउँछ टाकन टुकुन पढ्ने, नुहाएको भाव गर्ने के मन्त्र स्नान भनेको त्यो। नभए गङ्गे चैव यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन सन्निधिं कुरु, यो मन्त्र त सबैलाई आउँछ। अर्को स्नान भनेको पार्थिव स्नान। पार्थिव स्नान भनेको शरीरभरि माटो दलेर क्या, भस्म दलेर, यसलाई भस्म स्नान पनि भन्छ। विभूति दलेर पनि स्नान गर्न सकिन्छ। कुनै दिन पानी पाइएन, अप्ठ्यारो पर्यो भने चाहिँ विभूतिहरू ल्याउने, शरीरमा चाहिँ छुवाएर त्यस पछाडि शुद्ध पवित्र हुनुपर्दछ। र अर्को स्नान भनेको चाहिँ वायु स्नान। मकर सङ्क्रान्तिका दिन गइयो नुहाउन, जाडो भयो, तीर्थमा पुगे पछाडि हुस्सै लागेको छ, अब नुहाइहाल्दा त गाह्रो हुन्छ होला शरीरलाई फेरि होइन, लुक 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 काम्यो भने त गाह्रो भयो, सकेन भने जो नुहाएर आउँछन् उनीहरूलाई छुने, अथवा जहाँ तपाईँ नदीको किनारमा पुगेर बस्नुभयो धेरै चिसो भयो भने जो नदीको हावा जताबाट आउँछ त्यो हावाले शरीरलाई छोयो भने त्यो वायु स्नान हो, यो पनि स्नान राम्रो। अर्को दिव्य स्नान भनिन्छ। दिव्य स्नान भनेको बर्सातको समयमा घाम तापेर पनि स्नान हुन्छ, यो पनि सजिलो छ। अर्को भयो वरुण स्नान। वरुण स्नान भनेको पुरै शरीरलाई भिजाएर, शिरदेखि तल पैतालासम्म सबै भिजाएर स्नान गर्नु, डुब्नुलाई भनिन्छ वरुण स्नान। सबैभन्दा राम्रो यो हो, किनभने हाम्रा शरीरमा 9वटा द्वारहरू रहेका छन्, अष्टवक्र नवद्वार होइन। यी 9वटा क्षेत्रहरूबाट प्राण पनि जान्छन्, रोग पनि लाग्छन्। यही त हो नि, आँखाबाट रोग लाग्छ, नाकबाट, कानबाट, यही 9वटा पुवालबाट सर्छन्। त नुहाउनाले के हुन्छ, सबै चाहिँ दिनभरि हिँडेका धुलो मैलोमा रहेका चिजहरू सबै समाप्त भएर जान्छन्। र वारुण स्नान भनेको पुरै जलमा डुबेर गरिने स्नान। अर्को स्नान भनेको कपिल स्नान हो। कपिल स्नान भनेको चाहिँ धेरै बुढाबुढी भइयो, शरीरलाई शुद्ध बनाउन मन लाग्यो, कथा भक्ति पूजा कोठामा जान मन लाग्यो भने के गर्ने त भनेर भन्दा त्यो अवस्थामा चाहिँ कपिल स्नान भनेको चिसो कपडाले जिउ पुछ्ने अथवा तातो कपडा पानीमा भिजाउने, जिउ पुछ्ने, कपडा फेर्ने अनि पूजा कोठामा जान पाइयो। अब भगवानकै भक्ति नगर्ने, मन्दिरमा नजाने भने त आवश्यक छैन, तर यदि त्यो चाहना हुन्छ, व्रत पर्यो, तीर्थ पर्यो, ननुहाइकन हुँदैन भन्ने लाग्छ भने, शरीरको अवस्था चाहिँ गाह्रो छ भने चिसो कपडा भिजाएर, कपडा पानीमा भिजाएर स्नान गर्ने। अर्को बाह्य स्नान भन्छ, कुशले पनि मार्जन गर्न सकिन्छ। कति धेरै विधिहरू छन्, एउटा मात्रै नियम छैन। जस्तो कुश पनि तपाईँको शरीरमा दल्नाले, स्पर्श गराउनाले पनि यो के भन्छ, यसलाई चाहिँ बाह्य स्नान भन्छ। अर्को भनेको के रहेको छ त भनेर भन्दा अर्को स्नान भनेको मानसिक स्नान हो। वारुण मानसम चैव सप्त स्नान, यी 7 प्रकारका स्नान। अर्को चाहिँ मानसिक स्नान भनेको मनद्वारा ध्यान गर्ने के, आत्मचिन्तन, मानसिक स्नान भनेको के सबैभन्दा राम्रो त यो पो हो त। पछि अवस्था सकिँदैन, वृद्ध अवस्थामा सकिएन, तपाईँ हामी के हौँ के हुने, कुन अवस्थामा छौँ र भने बिहान उठ्ने, जाडो छ सिरकभित्रै बस्ने अनि ध्यान गरिराख्ने, लो है म उठेँ भन्ने, बाहिर फेर गएर आएर यहीँ सिरकभित्रै यहीँ बसेँ, म गएँ। अनि त्यो मानसिक जपको साह्रै धेरै ठुलो बल छ। बरु अरू अरू पूजापाठमा त लोभ गर्छु नि, कहिले चन्दन चढाउँदा लोभ लाग्छ, कहिले दियोमा अलिकति तेल धेर भयो ला धेर भएछ भन्छु, तर मानसिक जप भनेको सबैभन्दा धेरै ठुलो चाहिँ भगवान्लाई चाहिँ प्राप्त गर्ने हो मानसिक जप। त्यसमा लोभ हुँदैन, लालसा हुँदैन, सिरकभित्र पसो जप गरो, म गएँ, नुहाएँ, आएँ, टिको लगाएँ भगवान्, शरीर सक्दैन नि त हिँड्न, त्यही भएर गरेको। योगीहरूले त गर्थे यसमा व्यक्ति। अनि त्यस पछाडि अब गायत्री जप्न पनि सुरु गरिगयो। यो भनिन्छ मानसिक विष्णुको चिन्तनले, आफ्नो इष्ट देवताको चिन्तनले पनि स्नान गर्ने विधि रहेको छ। नित्य स्नानले शरीरको मलिनतालाई हटाएर दिव्यतातर्फ लिएर जाने गर्दछ। मैले स्नानको बारेमा आज 7वटा स्नानको बारेमा चर्चा गरेँ। यहाँहरू र तपाईँ हाम्रो शरीरको अवस्था, ठाउँको अवस्था अनि पानीको व्यवस्था अवस्था अनुसार आफ्नो शरीरलाई व्यवस्था बनाएर पनि भगवत आराधना, शरीरलाई शुद्ध बनाउन सकिन्छ। र साँच्चै भन्नुपर्दा स्नान गर्नु भनेको वैज्ञानिक रिजन, कारण भनेको यही हो, रोगहरूबाट बच्नु, सुन्दरता प्राप्त गर्नु, संयमता अपनाउनु, शालीनता र चाहिँ एक प्रकारको चाहिँ आत्माशीलन र एक प्रकारको सही मार्गमा र आयु आरोग्य दुःस्वप्न नाश गर्नको लागि नै स्नानको धेरै ठुलो महत्त्व रहेछ। आजको विषयमा मैले यहाँहरूलाई यिनै कुराहरूमा चर्चा गरेँ। र स्नान गर्दाखेरि तीर्थमा गएर कहिले पनि शरीरमा तेल लगाएर स्नान गर्नु हुँदैन। अन्तिममा जाँदा जाँदै भन्न चाहन्छु, कुनै तीर्थमा पुग्नुभयो, डिलमा बसेर शरीरमा तेलहरूले मालिस गर्दै गर्ने अनि त्यो तीर्थको जलमा गएर कहिले पनि नडुब्नु होला। यसलाई असुर स्नान भनिन्छ। यसबाट तपाईलाई धेरै ठुलो नोक्सान छ। देवी देवताहरूले पनि क्षमा गर्दैनन्। घरमा अघिल्लो दिन तेल घसेर तेल लगाएर भोलिपल्ट स्नान गर्न सक्नुहुन्छ। यो विधिहरू रहेको छ। घरमा अरू बेला पनि नुहाउँदाखेरि औँसी र पूर्णिमादेखि बाहेक अरू बेला पनि घरमा तोरीको तेलहरू लगाएर स्नान गर्नाले शरीरमा चिसो घुस्दैन, शरीरमा चिसोले आक्रमण गर्दैन, दम रुगाहरूबाट पनि बच्न सकिन्छ। स्वास्थ्यको लाभको लागि पनि हेर्नुहोला। यिनै कुराहरूको साथमा आज मैले स्नानको बारेमा यहाँहरूसमक्ष चर्चा गरेँ। के कस्तो लागेको छ यहाँहरूलाई लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। लाइक गरिदिनुहुन्छ, कमेन्ट गरिदिनुहुन्छ, कति धेरै यहाँहरूले हामीलाई एउटा फलो गरिराख्नु भएको छ। आभारी छु यहाँहरू सबैप्रति। हस् त आजको यस कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता कुबेर सुवेदी बिदा हुन्छु। यहाँहरू सबैको दिन मङ्गलमय रहोस्। जय श्री राधे, जय श्री कृष्ण।